चिनिया सरकारले अमेरिकी कम्पनी टेस्लाका कारहरू आफ्नो खरिद सूचीमा राखेको छ। चिनिया सरकारले पहिलो पटक टेस्ला इभी कारलाई खरिद सूचीमा राखेको हो। एकमात्र विदेशी स्वामित्वको इभी कार ब्रान्डलाई चीनको पूर्वी प्रान्त जियाङसुको सरकारले खरिद सूचीमा राखेको बताइएको छ। टेस्लासँगै अन्य ब्रान्डमा चिनिया कार भोल्भो र साइक पनि खरिद सूचीमा रहेका छन्। यससँगै सरकारी एजेन्सीहरू र जियाङसुका पब्लिक ग्रुपहरूले खरिद गर्नेछन्। चीन सरकारको स्वामित्वमा रहेको पेपर.cn मा प्रकाशित यो समाचार चीनको सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल बनिरहेको छ। कतिपय प्रयोगकर्ताहरूले भने चीन उक्त विदेशी कार चीन सरकारले नै प्रयोग गर्न खोजेको हो कि भनेर प्रश्न सोधिरहेका छन्। जियाङसु सरकारले टेस्ला मोडललाई आयातित कारको रूपमा नभएर घरेलु मोडलको रूपमा परिचित गराएको छ। यसले चिनिया बजारमा टेस्लाको पहुँचलाई सहजीकरण गरिएको नेशनल बिजनेस डेलीमा समाचार छ। जियाङसु सरकार सांघाईमा निर्मित $34,377 को मोडल वाईलाई खरिद सूचीमा राखेको छ। सांघाईमा ठूलो गिग फ्याक्ट्री रहेको टेस्लाले 2023मा चीनमा करिब 9,47,000 कार उत्पादन गरेको थियो। ती मध्ये अधिकांश घरेलु बजारमै प्रयोग भएका थिए। यसबीचमा जियाङसु सरकार र टेस्ला दुवैले यसबारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। पछिल्लो समय टेस्लाको बढ्दो र महत्वपूर्ण बजारको रूपमा पनि चीन देखिएको छ, जसले विश्वको कुल इभी बिक्रीको आधा भन्दा बढी बजारको हिस्सा ओगटेको छ र चीनबाट मात्रै गत वर्ष टेस्लाले आफ्नो कुल राजस्वको लगभग 1/4 आमदानी गरेको थियो। यद्यपि अमेरिकी कार निर्माता टेस्लाले चिनिया कम्पनीहरूको कडा प्रतिस्पर्धा सामना गरिरहेको छ। चिनिया कम्पनी BYD ले 2023 को अन्तिम त्रैमासिकमा टेस्लालाई उछिन्दै विश्वकै सर्वाधिक विक्रेताको रूपमा बजार विस्तार गरेको छ। यस वर्षको पहिलो 6 महिनामा भने टेस्ला आफ्नो स्थान बलियो बनाउँदै BYD सँग बराबरको स्थितिमा उभिएको छ। पहिले भने टेस्ला कारलाई डेटा सुरक्षा र जासुसीका कारण चीनका केही सरकारी र सैन्य क्षेत्रमा प्रवेश गर्न रोक लगाइएको थियो। तर टेस्लाका कारहरूले चिनिया डेटा सुरक्षा मापदण्डहरू पूरा गरेसँगै गत अप्रेलदेखि ती प्रतिबन्ध हटाइएको हो। अमेरिकी उद्यमी टेस्लाका मालिक एलन मस्कले चीन भ्रमण गरेको दिन चीनले टेस्ला माथि लगाएको प्रतिबन्ध हटाएको थियो। चिनिया प्रधानमन्त्री ली कियाङसँग भेटवार्ता गरेपछि प्रतिबन्ध हटाउने घोषणा गरिएको थियो। यसका बावजुद चीन र पश्चिमा देशहरू बीच इभीको व्यापारलाई लिएर तनाव बढिरहेको छ। बिहिबार मात्रै युरोपियन कमिसनले चिनिया इभीमाथि 37.6% अतिरिक्त भन्सार शुल्क लगाउने घोषणा गरेको छ। युरोपियन आयोगले गत जुनमा पहिलो पटक भन्सार शुल्क लगाउने घोषणा गरेको थियो। चिनिया इभीले युरोपको अटो बजारमा असन्तुलन सृजना गरी अनुचित प्रतिस्पर्धा गरेको भन्दै युरोपियन आयोगले यस्तो कर लगाएको हो।